नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिको आजको यस श्रृङ्खलामा हामी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको निवास डल्लु आइपुगेका छौं। आजको यस श्रृङ्खलामा पूर्व प्रधानमन्त्री झलनाथ खनालको राजनीतिक जीवन यात्रा, साथै उहाँले राष्ट्रिय राजनीति मार्फत राष्ट्रको लागि पुर्याउनु भएको योगदान र वर्तमान राजनीतिक परिस्थिति र विद्यमान राजनीतिक परिस्थितिबाट कसरी देशलाई अगाडि बढाउन सकिन्छ र राजनीतिमा सुधार गर्नुपर्ने कुरा के हुन् भन्ने लगायतका विषयमा खास गरी केन्द्रित रहनेछौँ। तर त्यसभन्दा अघि पूर्व प्रधानमन्त्री झलनाथ खनाल को हुन् र उहाँको इलामदेखि प्रधानमन्त्रीसम्मको यात्रा हुँदै नेकपा एमालेका वरिष्ठ नेता र साहित्यतर्फको रुचिको विषयमा तयार पारेको यो रिपोर्ट देखाउँछौँ।
झलनाथ खनाल नेपाली कम्युनिस्ट आन्दोलन मध्येका एक नेता हुन्। 2067 माघ 20मा प्रधानमन्त्रीमा निर्वाचित भएका खनाल नेकपा एमालेका वरिष्ठ नेता पनि हुन्। विक्रम सम्वत 2006 साल चैत 6 गते इलाम जिल्लाको साँखेजुङमा जन्मेका खनाल इलाम जिल्ला क्षेत्र नम्बर 1बाट संविधान सभा सदस्यमा निर्वाचित भएका हुन्। पटक पटक विभिन्न मन्त्रालय सम्हालिसकेका खनाल विद्यार्थी जीवनदेखि नै भूमिगत कम्युनिस्ट राजनीतिमा लागेका थिए। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मालेको पोलिट ब्युरो सदस्य हुँदै महासचिवसम्म भएका खनाल 2047 सालमा नेकपा मार्क्सवादी र नेकपा माले मिलेर नेकपा एमाले भएपछि सो पार्टीको स्थायी समिति सदस्य रहँदै आएका उनी 2066 सालको बुटोल अधिवेशनपछि एमालेको अध्यक्षमा निर्वाचित भएका थिए। त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्र र इतिहासमा स्नातक गरेका उनले विक्रम सम्वत 2025 सालमा पार्टी सदस्यता प्राप्त गरेका थिए। कम्युनिस्ट पार्टीको सदस्यता लिएसँगै राजनैतिक यात्राको सुरुवात गरेका खनालले 33 वर्षको उमेरमा नेकपा मालेको महासचिव रहेका बेला सोही पार्टीकी काठमाडौँ जिल्ला सदस्य रविलक्ष्मी चित्रकारसँग जनवादी विवाह गरे। राजनैतिक जीवनको सुरुवातसँगै विज्ञान विषयको शिक्षकका रूपमा जागिरे जीवन बिताएका खनाल 2023 सालमा मेची विद्यार्थी युनियनको अध्यक्ष समेत बनेका थिए। राजनीतिमा संलग्न भएकै कारण जागिर गुमाउन बाध्य भएपछि खनाल पूर्ण रूपमा राजनीतिमा सक्रिय भएका थिए। 2034 सालमा नेकपा मालेको स्थापनामा संस्थापकीय भूमिका निर्वाह गरेका खनाल 2047 सालसम्म लगातार नेकपा मालेको महासचिव रहे भने 2046 सालताका संयुक्त वाम मोर्चाको गठनका लागि पनि खनालको नेतृत्वदायी भूमिका नै रह्यो।
यो रिपोर्टपछि अब हामी उहाँसँगको संवादमा यहाँलाई जोड्न चाहन्छौँ। खनालज्यू, यहाँलाई स्वागत छ।
Thank you.
संविधान जारी भएको एक वर्षको यो अवधिमा पार्टीका नेताहरूको दौडधुप छ। संविधानमा कसैले आफ्ना एजेन्डा समावेश भएन भन्दैछन्, कसैले हामी तपाईँलाई दिन्छौँ तपाईँका एजेन्डा भनेर दौडधुप गरिरहेका छन्। देश विदेशमा राजनीति त्यतिकै गरमाएको छ यहाँको एजेन्डालाई लिएर। तपाईँ अलिकति चुपचाप बसे जस्तो देखिएको छ, किन होला?
यथार्थमा यस्तो चुनौतीपूर्ण ढङ्गले विकसित भइरहेको नेपालको राजनीतिक परिस्थितिमा कोही पनि चुपचाप बस्न सक्दै सक्दैन। राजनीतिज्ञहरू त झन् चुपचाप बस्ने कुरा पनि भएन, म पनि चुपचाप छैन। अहिले हामीले जो संविधान निर्माण गऱ्यौँ, यो संविधान एउटा अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक संविधान छ। यो संविधानका मुख्यतः चारवटा चरित्र छन्। यो लोकतान्त्रिक संविधान छ, यो देशभक्तिपूर्ण संविधान छ, यो प्रगतिशील संविधान छ र यो समाजवाद उन्मुख संविधान छ। त्यसैले अहिलेसम्म नेपालमा बनेका संविधानभन्दा यो हर प्रकारले अग्रगामी छ। यसको रक्षा गर्नु, यसको प्रयोग गर्नु हामी सबैको कर्तव्य हो, अहम कर्तव्य हो, सबभन्दा पहिलो र प्राथमिक कर्तव्य हो। त्यो कर्तव्यलाई ध्यानमा राखेर म नेकपा एमालेलाई पनि त्यसरी नै अगाडि बढ्न प्रेरित गरिरहेको छु र अन्य दलहरूलाई पनि त्यसरी नै अगाडि बढ्न प्रेरित गरिरहेको छु। नेपालको राजनीति डिरेल भएको छ, अहिले ठिक बाटोमा छैन। यसलाई ठिक बाटोमा ल्याउन र फेरि पनि संविधान कार्यान्वयन जस्तो एउटा ऐतिहासिक कामलाई सम्पादन गर्नको निम्ति मुलुकका मुख्य राजनीतिक शक्तिहरूले एक ठाउँमा आउनुपर्छ भनेर म लागिरहेको छु। अरूहरूको जस्तो म गुटहरू बनाएर आदि गरेर जताततै दौडधुप गरिरहेको छैन, तर मसँग टेलिफोन छन्, टेलिफोन मार्फत विभिन्न राजनेताहरूसँग निरन्तर बातचितहरू गरिरहेको छु र मुलुकलाई यो ट्र्याकमा ल्याउने र अहिले संविधान कार्यान्वयन गर्नु मुख्य काम हो, म त्यसैमा लागेको छु।
संविधान सभाबाट संविधान जारी गर्नको लागि त्यसपूर्व जे जति गतिविधि देशमा भए र संविधान निर्माणको क्रममा देशले के कति कठिनाई भोग्नु पर्यो यो सबैलाई थाहा छ, तर त्यति महत्त्वका साथ ल्याइएको संविधान आएपछि परिस्थितिमा परिवर्तन आएन।
यो राजनीतिक पार्टीहरूका विशेष गरेर नेताहरूको समझदारीमाथि निर्भर गर्ने कुरा रहेछ। राजनीतिक पार्टीका नेताहरूलाई हामीले विगतमा यो एउटा महत्त्वपूर्ण परिस्थिति सिर्जना गर्नको निम्ति एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा धेरै मेहनत गऱ्यौँ। हामीले विगतमा पनि राजनीतिक पार्टीहरूका बीचको अनेकताको कारणले, फुटको कारणले, टुटको कारणले, गुटबन्दीको कारणले कतिपय पार्टीभित्रै पनि पार्टीहरूले धेरै दुःख पाए भने राष्ट्रले पनि दुःख पायो। यो दुःख पाएको घडीमा हामीले धेरै ठुलो मेहनत गरेर 62-63को जो जनक्रान्ति हो त्यसमा सम्पूर्ण पार्टीहरूलाई एकताबद्ध बनायौँ हामीले। त्यो एकताबद्ध हुनुको परिणाम नै 62-63को जनक्रान्ति हो। त्यसपछि हामीले संविधान सभाको निर्वाचन गरायौँ। संविधान सभाको निर्वाचनमा पनि सबै राजनीतिक पार्टीहरू एकताबद्ध हुनुको परिणाम नै हो हामीले। र त्यसपछि हामीले संविधान निर्माण गर्ने काममा जस्तो अर्को अहम महत्त्वको सवालमा राजनीतिक पार्टीहरूलाई एकताबद्ध गरेर हामीले यो संविधान निर्माण गर्न सम्भव भयो, सफलता प्राप्त गर्यौँ। यी चारवटा मैले अहिले उल्लेख गरेका अहम महत्त्वका सवालहरू प्राप्त गर्नको लागि मेजर राजनीतिक पार्टीहरूको बीचको एकता त्यसको मुख्य कारक हो।
तपाईँले भने जस्तो यति आवश्यकता छ दलहरूको एकता संविधान कार्यान्वयनको लागि, संविधान निर्माणका लागि प्रमुख तीन दलका साथै अन्य दलहरूले जुन 16 बुँदे सम्झौताका साथ अगाडि बढे र सबैले सहमतिमा संविधानका बुँदाहरू पास गरे, तर कार्यान्वयनको बेलामा फरक फरक धारमा गए, त्यहाँनिर स्वार्थ के देखियो होला? या त्यति बेला जनतालाई ढाँट्नको लागि 16 बुँदे सहमति गरेर जे भए नि एक थान संविधान दिनु थियो, या अहिले त्यसमा आफ्नो स्वार्थ निकाल्नु छ?
जति बेला 16 बुँदे सहमति भयो त्यति बेलासम्म संविधानलाई हामी सामूहिक रूपले नै कार्यान्वयन गर्नुपर्छ भन्ने खालको भावनाले बढी मात्रामा काम गरिरहेको थियो। तर मैले अघि भने प्रधानमन्त्रीको पछिल्लो खास गरिकन केपी शर्मा ओली प्रधानमन्त्री हुने जुन निर्वाचन भयो त्यो निर्वाचनको पृष्ठभूमिदेखि मुख्य राजनीतिक पार्टीहरूका बीचको समझदारी बिग्रियो। उनीहरू फेरि हो, उनीहरू राष्ट्रिय स्वार्थलाई, संविधानलाई पालना गर्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने स्वार्थ जो राष्ट्रिय स्वार्थ थियो त्यो राष्ट्रिय स्वार्थलाई भन्दा फेरि पार्टी स्वार्थलाई, गुट स्वार्थलाई प्राथमिकता दिन थाले।
मान्छे सत्ता बीचमा आयो।
नेपालका मुख्य राजनीतिक पार्टीका नेताहरूको कमजोरी हो यो। त्यो कमजोरीको कारणले गर्दाखेरि पार्टीहरू अलग अलग हुन थाले। पार्टीको स्वार्थ, नेपाली कङ्ग्रेसको आफ्नो स्वार्थ कसरी पूर्ति हुन्छ भन्दा माओवादीलाई भए पनि अगाडि सारेर प्रधानमन्त्री बनाएर गठबन्धन बनायो भने हामीलाई फाइदा हुन्छ भन्ने ठाउँमा उनीहरू पुगे। त त्यसरी नै माओवादी पनि कुन ठाउँमा पुग्यो भन्दा एमालेसँग जति पाइएको थियो, एमालेसँग त खालि 8वटा मन्त्रालय मात्रै थिए, अब हामीले प्रधानमन्त्री नै पाउने भयौँ कङ्ग्रेससँग मिलेपछि भन्ने आफ्नो गुट स्वार्थमा उनीहरू पनि लागे। यसले गर्दाखेरि अब नेकपा एमाले प्रतिपक्षमा आउन बाध्य भयो। तर हामी अहिले पनि के भनिरहेका छौँ भने अहिले पनि मुलुकमा संविधान कार्यान्वयन नै मुख्य एजेन्डा हो। यो एजेन्डा परिवर्तन भएको छैन। 2074 साल माघ 7 गतेभित्रमा हामीले 3 स्तरका निर्वाचन सम्पन्न गराउनै पर्छ। हामीले स्थानीय निकायको निर्वाचन गराउनै पर्छ, प्रदेशको निर्वाचन गराउनै पर्छ, राष्ट्रिय स्तरको निर्वाचन गराउनै पर्छ, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन पनि गराउनै पर्छ। यी निर्वाचनको श्रृङ्खला पुरा गर्न हामीले 74 सालको माघ 7 गतेभित्रमा सम्पन्न गर्नुपर्छ। के अब सम्भव हुन्छ त? यो सरकार जो नयाँ अहिले गठबन्धन बन्यो, हामी चुनाव गराउँछौँ, समयमा गराउँछौँ, संविधान कार्यान्वयन गर्छौँ भनेर नै यो सरकार आयो। तर सरकार आएको कैयौँ महिना बितिसक्यो, तर अहिलेसम्म संविधान कसरी कार्यान्वयन हुन्छ, यी विभिन्न निर्वाचनहरू कसरी हुन्छन्, त्यसको कुनै एजेन्डाहरू अगाडि सार्न सकेको छैन। न एउटा चाहिँ कार्यतालिका अगाडि सार्न सकेको छ, न अहिलेसम्म ऐन बनाउन सकेको छ, न सबै पार्टीहरूलाई सहमतिमा ल्याउन सकेको छ। संविधान संशोधन संशोधन भन्छ, संशोधन केमा आफै अन्यलमा छ।
र मुलुकलाई पनि एउटा अन्यलमा राख्ने काम भएको छ। अहिले यो सरकार बनेदेखि वास्तवमा मुलुक भयावह अन्यलमा छ, दिशाहीनताको अवस्थामा छ र आम जनतामा पनि एउटा निराशा पैदा भइरहेको छ कि कतै यो संविधान फेल खाने त होइन। म त्यसमा लागिरहेको छु।
तपाईँले भने जस्तो अहिले राष्ट्रिय एकताको नै खाँचो हो तपाईँले भनेका समग्र कुरालाई जान्ने हो भने, चाहे जनताको तर्फबाट होस् या राजनीतिक दलका तर्फबाट, तर यति ठुलो खडेरी छ राष्ट्रिय एकताको विषयमा। हामी सार्वभौम सम्पन्न राष्ट्रका जनता भनेर सधैँ गर्व गरिरहन्छौँ, तर नुनदेखि सुनसम्म हाम्रो अरूको देशबाट ल्याएर पूर्ति गर्नुपर्ने अवस्था छ र सरकार परिवर्तन गर्दा पनि अरूले गर भनेर सरकार परिवर्तन गर्ने, अरूले परिवर्तन हो भन्दाखेरि हुनुपर्ने अवस्था छ। अनि हामी कसरी सार्वभौम सम्पन्न राष्ट्रका जनता भयौँ सही अर्थमा तपाईँले के बुझ्नु भएको छ?
यो तपाईँले अत्यन्तै मार्मिक प्रश्न गर्नुभयो। यो नेपालको मार्मिक यथार्थता हो। आम जनता यो देशमा स्वतन्त्र छन् र यो राष्ट्र पनि स्वतन्त्र हो। हामी दक्षिण एसियामै सबभन्दा पहिले स्वतन्त्र राष्ट्रको रूपमा खडा भएका मुलुक हौँ र संसारभरि हामी यो गर्व गर्छौँ कि हामी संसारभरि उपनिवेशवादले सम्पूर्ण रूपले चाहिँ कब्जा गरिसक्दा पनि, सिङ्गो दक्षिण एसिया कब्जा गर्दा पनि नेपाल त्यो कब्जामा परेन। हामीले स्वाधीनताका साथ लडाइँ लड्यौँ, हाम्रा पुर्खाहरूले लडाइँ लडे, हाम्रा पुर्खाहरूले हाम्रा खाँडो पखालेका नदीहरूमा अहिले पनि सम्भवतः ती रगतहरू छन्। त्यसो हुनाले हामी गर्व गर्छौँ। तर यो पुर्खाले बनाएको जुन देश छ, यो देशलाई साँच्चै नै एउटा स्वतन्त्र देशको रूपमा, स्वाधीन देशको रूपमा, सार्वभौम सत्ता सम्पन्न देशको रूपमा यसलाई अक्षुण्ण राख्नको लागि नेपालका राजनीतिक नेताहरूले जुन ढङ्गले काम गर्नु पर्थ्यो, कैयौँ मान्छेहरू सत्तामा पुगेपछि बिर्सन थालेका छन्। पछिल्लो कालमा हाम्रो देशका विरुद्ध नाकाबन्दी लाग्यो। नाकाबन्दी भनेको त हाम्रो देशलाई करिब करिब समाप्त पार्ने खालको चाहिँ त्यो हतियार हो, त्यो अत्यन्त निर्मम हतियार हो। तर त्यो हतियार प्रयोग हुँदा 5-5 महिनासम्म नेपाली जनताले पानी खाएर भए पनि, पेटमा आधा आधा पेट खाएर भए पनि मान्छेहरू चुपचाप बसे कि यो प्रतिकार गर्नुपर्छ, हामी सम्पूर्ण नेपाली एकताबद्ध भएर उभिनुपर्छ, एक भएर उभिनुपर्छ भन्ने भावना नेपाली जनतामा देखा पर्यो। यो भावना अत्यन्त उच्च भावना हो र नेपाली जनता अत्यन्त देशभक्त छन् र आफ्नो राष्ट्रको निम्ति जेसुकै गर्न पनि तयार छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ र हामी प्रत्येक नेताहरूले नेपाली जनतालाई नमन गर्नुपर्छ। उहाँहरूले जुन धैर्यता देखाउनु भयो, जुन शौर्य देखाउनु भयो, जुन बहादुरी देखाउनु भयो, त्यो बेलामा दुःख कष्ट गरेर भए पनि राष्ट्रको स्वतन्त्रतालाई बचाउँ है, घोडा नटेकौँ, सरकार खबरदार घोडा नटेक भनेर त्यति बेला हजारौँ हजारौँ इमेलहरू, हजारौँ हजारौँ चाहिँ फेसबुकका चाहिँ मेसेजहरू त्यति बेला प्रवाहित भए। त यो नेपालीको चरित्र यो हो। अहिले पनि नेपाली जनता यही चाहिरहेका छन् र सत्तामा बस्ने, सत्तामा पुग्ने राजनीतिक पार्टीहरूले त्यो ढङ्गले काम गर्नुपर्छ। नेकपा एमाले त्यो ढङ्गले काम गर्न चाहन्छ, नेपालको स्वतन्त्रतालाई जोगाएर यसलाई सुदृढ गरेर। त्यसै कारणले म प्रधानमन्त्री हुँदा पनि यही काम मैले गरेँ, त्यसै गरी अरू प्रधानमन्त्री हुँदा पनि त्यही काम गर्नुभयो। अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि देशको देशभक्तिको जुन पक्ष हो त्यो पक्षलाई दृढतापूर्वक कायम राख्ने काम भयो र यो काम हुनुपर्छ। र अहिलेको यो सरकार बन्दा पनि त्यही गरे कति राम्रो हुन्थ्यो। तर अहिले तपाईँले भन्नुभयो नि जसरी यहाँको सरकार विदेशीहरूको चाहनामा बदलिनुपर्ने, यो कति दुःखद कुरा हो। यी नेताहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। जुन मान्छेहरू त्यसमा लागिरहेका छन् तिनीहरूलाई लाज लाग्नुपर्ने हुन्छ। नेपाली जनताको सामु कसरी अनुहार देखाउँछन् उनीहरू? भोलि चुनाव आउँछ, त्यो चुनावमा कसरी फेस गर्छन् यिनीहरू? विदेशको इसारा अनुरूप चल्ने मान्छेहरूले चुनावमा फेस गर्नुपर्छ नि।
यसबाहेक जस्तो विगतमा हाम्रा पुर्खाहरूले बिना हात हतियार विश्वभरि प्रभुत्व जमाइरहेका त्यति शक्तिशाली राष्ट्र जो संसारभरि आफ्नो अधीनमा राष्ट्रहरूलाई लिइरहेका थिए, त्यस्ता व्यक्तिहरूसँग, त्यस्ता राष्ट्रका जनताहरूसँग या ती व्यक्तिहरूसँग लडेर आफ्नो देशको सिमाना जोगाए। तर अहिले हेर्ने हो भने हाम्रो देशको सिमानाका स्तम्भहरू हराइरहेका छन्, सर्छन्, बेपत्ता हुन्छन् र हाम्रा सिमानामा बस्ने जनताहरू अनाहकमा गोली खान्छन्, लात खान्छन्, तर पनि हाम्रो सरकार चुप लागेर बस्छ, एक शब्द बोल्दैन।
यो पनि अर्को मार्मिक र आश्चर्यजनक कुरा हो। नेपालको सिमाना अहिले 21औं शताब्दीको दोस्रो दशक पार हुन थालेको छ। संसारभरिका कुनै पनि देशहरूको सिमाना स्थिर छ। उनीहरूले स्थिर बनाइसके, आफ्नो सिमाना अङ्कित गरिसके, वैज्ञानिक रूपले अङ्कित गरिसके। समुद्रमा भएकाहरूले पनि आफ्नो सिमाना अङ्कित गरिसकेका छन्।
ल्यान्डै ल्यान्डले जोडिएका पनि आफ्नो सिमाना अङ्कित गरेका छन्। कैयौँ देशहरू हाम्रो जस्तै ल्यान्डलक्ड कन्ट्रीहरू छन्। त्यो ल्यान्डलक्ड कन्ट्रीहरू, भूपरिवेष्टित देशहरूले पनि आफ्नो सिमाना अङ्कित गरेका छन्। तर आजसम्म नेपालको सिमाना भारतसँग अङ्कित हुन सकेको छैन। चीनसँग अङ्कित भयो, चीनसँग हामीले बोर्डर एग्रिमेन्ट गऱ्यौँ। चीन जस्तो एउटा शक्तिशाली सरकारले पनि नेपाल जस्तो एउटा सानो देशलाई सम्मान गरेर हाम्रो चाहिँ नि कतिपय भावनाहरूलाई समेत कदर गरेर यो देशको सिमाना अङ्कित भएको छ। हामी खुसी छौँ। तर भारतसँगको सिमाना किन अङ्कित हुन सकिरहेको छैन? भारत जस्तो एउटा चाहिँ राइजिङ पावरले नेपालसँगको सिमानाको समस्यालाई अविलम्ब समाधान गर्नुपर्छ भन्ने प्राथमिकता किन बुझ्न सकिरहेको छैन? हामीलाई आश्चर्य लाग्छ। त्यो सम्म हुन सकिरहेको छैन। त्यो हुन नसक्नुमा नेपालका राजनीतिज्ञहरू पनि जिम्मेवार छन्, नेपालको सरकार जिम्मेवार छ, विविध बेलामा बनेका सरकारहरू जिम्मेवार छन्। र अहिले पनि हामीले यो कुरामा गम्भीरतापूर्वक लिनुपर्छ। अहिले एकजना हाम्रो सीमाविद हुनुहुन्छ, सीमाविदले निरन्तर काम गरिरहनु भएको छ। कहाँ कहाँ चाहिँ पिलरहरू कस्तो भइरहेका छन्, कहाँ पिलरहरू उखेलिँदैछन्, के गरिँदैछन् भन्ने बारेमा चाहिँ नि उहाँले निरन्तर ल्याउनुहुन्छ। तर चाहिँ नि सिङ्गो राष्ट्रलाई जुन प्रकारको चाहिँ यसमा चिन्ता हुनुपर्ने हो, सरकारलाई जुन प्रकारको चिन्ता हुनुपर्ने हो, सरकारले त्यो ढङ्गको एउटा चाहिँ नि संस्थागत कामहरू जसरी गर्नुपर्ने हो त्यो ढङ्गले गर्न सकिरहेको छैन। यो अर्को एउटा हामीले ध्यान दिएर वास्तवमा सिमानालाई स्पष्ट पार्नुपर्ने र सिमानालाई अङ्कित गर्नुपर्ने। अब त यस्ता वैज्ञानिक प्रविधिहरू विकसित भइसके, एकचोटि अङ्कित गरेपछि कसैले त्यो पिलर ढाल्यो भने पनि फेरि हामी त्यही ठाउँमा गाड्न सक्छौँ, त्यो कसैले बदल्न सक्दैन। तर अहिले त कतिपय ठाउँमा नेपालीहरू बेलुकी सुत्दा नेपालमा सुत्ने, बिहान उठ्दा भारतमा भइरहेको हुने, यस्तो भनेर पीडाहरू व्यक्त गरिरहेको हामी सुन्छौँ। यो पीडा तपाईँकै जिल्ला कञ्चनपुर जिल्लामा पनि छ। कञ्चनपुर जिल्लाबाट पनि मैले कैयौँ पटक यी रिपोर्टहरू सुनेको छु। यस्ता अनेक जिल्लामा यस्ताहरू भइरहेका छन्। यो समस्याको समाधान आज राष्ट्रले चाँडोभन्दा चाँडो गर्नुपर्छ।
भारत र चीनको प्रसङ्ग अलिकति जोड्न खोजे। भारतले देशमाथि नाकाबन्दी लगाइरहेको बेला अर्को छिमेकी मित्र राष्ट्रले हामीलाई अनुदान स्वरूप तेल दियो। हामीले त्यो तेल प्रयोग गर्यौं र त्यस पश्चात हामीले 30% तेल चीनबाट ल्याउने रूपमा पनि सम्झौता गर्यौं। तर जब भारतसँग नाकाबन्दी खुल्यो त्यसपछि हामी त्यो कुरालाई बिर्स्यौं र अहिले पनि चीनबाट सामान ल्याउँदाखेरि या केही कुराको आपूर्ति गर्दाखेरि हामी ठुला ठुला पहाडहरू छन्, हिमाल छन् भनेर भौगोलिक कठिनाई देखाइरहेका छौँ, पन्छाइरहेका छौँ। चीनले हामी जस्ता कैयौँ देश पार गरेर संसारभरि आफ्नो देशको प्रडक्टलाई सेल गरिराखेको छ। अब हामी साँच्चीकै व्यापारिक सम्बन्ध र कूटनीतिक सम्बन्ध चीनसँग अगाडि बढाउने हो भने के अग्ला हिमाल र पहाडहरूले छेक्न सक्छ?
बिल्कुलै छेक्न सक्दैन। अहिलेको यो आधुनिक युग हो, विज्ञान र प्रविधिको विकासले आकाश छुँदै गरेको युग हो र यो युगमा अग्ला अग्ला हिमालहरू, गहिरा गहिरा समुद्रहरूले अब कसैलाई पनि छेक्न सक्दैन। न समुद्रले छेक्न सक्छ, न पहाडले छेक्न सक्छ। हामीले नेपालले स्वतन्त्रतापूर्वक, नेपाल एउटा स्वतन्त्र मुलुक हो, हाम्रा सम्बन्धहरूलाई कति कुन सवालमा इन्डियासँग विकास गर्ने, कुन सवालमा चाइनासँग विकास गर्ने, त्यसको लागि हामी स्वतन्त्र छौँ। हामीले दुवै देशहरूसँग अब अवश्य नै स्वतन्त्रतापूर्वक सन्तुलित ढङ्गले सम्बन्ध विकास गर्नुपर्छ। एउटा देशसँगको सम्बन्धलाई अर्को देशका विरुद्ध प्रयोग गर्न कहिले पनि चाहनु हुँदैन। हामीले त्यस कुरामा सतर्क हुनुपर्छ र कार्ड खेल्ने काम चाहिँ गर्नु हुँदैन। तर हामीले हाम्रो देशलाई स्वतन्त्र बनाउन र हाम्रो देशलाई आत्मनिर्भर बनाउनुको लागि हामीले कुन देशसँग के गर्दा फाइदा हुन्छ त्यसको राम्रो क्यालकुलेसन गरेर गर्नै पर्छ। जहाँसम्म तेलको कुरा छ, अहिलेसम्म हामी भारतबाट मात्रै ल्याइरहेका छौँ र अझ अस्ति भर्खरैमा प्रचण्ड कमलले जुन सहमति सम्झौता गरेर आउनुभएको छ, त्यो सम्झौताले के भन्छ भने 15 वर्ष चाहिँ नेपालले भारतबाट मात्रै तेल ल्याउनुपर्छ भन्ने सम्झौता छ। एकातिर चाइनासँग तपाईँले अघि भने जस्तै हामी नयाँ सम्झौता गर्न खोजिरहेका छौँ, तेल ल्याउनको लागि अर्को पनि एउटा निकास, अर्को पनि ढोका हामी खोल्न खोजिरहेका छौँ। त्यसले हाम्रो देशको स्वतन्त्रतालाई, हाम्रो देशका सम्बन्धहरूलाई सन्तुलित बनाउने काममा मद्दत गर्छ। त्यो भारत विरोधी काम पनि होइन, त्यो चीन पक्षधर काम पनि होइन, त्यो नेपालको हितको काम हो। त्यस्तो नेपालको हितको कामलाई सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्ने कुरामा यो सरकार चुक्यो। अझ यो सरकारका प्रवक्ता जो छन् ती प्रवक्ताले के भन्दै हिँडेका छन् भन्दा यो रेल ल्याउने कुराहरू त रेलको लिङ्क जोड्ने जुन कुराहरू छन् यो चीनसँग त गर्नै हुँदैन, किनभने चीनसँगको सिमानामा ठुल्ठुला पर्वतहरू छन्, हिमालहरू छन्। त्यो हिमालहरूलाई छेड्ने कुराहरू, त्यो हिमाललाई चाहिँ भत्काउने कुराहरू गर्यो भने त यहाँ त व्यापक रूपले चाहिँ यहाँ इन्भाइरोमेन्ट बिग्रन्छ। त्यसकारणले उत्तरतिर रेल लाने कुरा छैन, दक्षिणतिर नै लानुपर्छ। यो दक्षिणतिरको ताबेदारी गर्ने अत्यन्त घिनलाग्दो कुरा हो। कुनै पनि यो देशको देशभक्त नेपालीले यस्तो कुरो सोच्न पनि सक्दैन, कल्पना पनि गर्न सक्दैन। तर यो देशको सरकारको प्रवक्ता यस्तो भन्दैछ। यहाँभन्दा तल्लो स्तरको कुराहरू केही पनि हुँदैन। यो आफ्नो देशको राष्ट्रिय हितका विपरीतको कुरा हो।
अन्तर्राष्ट्रिय स्तरमा हाम्रो हैसियत, हाम्रो उपस्थिति जनाउँदाखेरि हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र पनि हौँ र हामीले असंलग्न नीतिलाई अवलम्बन गरेका छौँ। तर भारत र पाकिस्तानको सानो क्षेत्रमा उनीहरूको विवाद भइरहँदा हाम्रो सरकार प्रमुखले नै त्यसमा आफ्नो केही धारणाहरू सार्वजनिक गर्नुभयो। हामी भारतको पक्षमा या पाकिस्तानको पक्षमा या अर्को कुनै तेस्रो मुलुकको पक्षमा कसरी हुन सक्छौँ?
बिल्कुल, नेपाल असंलग्न परराष्ट्र नीति निर्माण गर्दै आएको छ। यो विश्वमा असंलग्न आन्दोलनको संस्थापक देश हो नेपाल र असंलग्न आन्दोलनले धेरै यो विश्वका तेस्रो विश्वका मुलुकहरूलाई, साना मुलुकहरूलाई, मझौला मुलुकहरूलाई आफ्नो स्वतन्त्रता जोगाउनुको लागि धेरै ठुलो मद्दत गरेको छ। विगतमा अमेरिका र सोभियत सङ्घका बीचको जुन द्विपक्षीय प्रतिस्पर्धा, प्रभुत्वका निम्तिको प्रतिस्पर्धा दुनियाँमा चल्यो, यो चल्ने क्रममा वास्तवमा असंलग्न आन्दोलन विकसित भएर आयो। र त्यो विकसित भएर आउने क्रममा नेपाल लगायतका देशहरूले आफ्नो स्वतन्त्रतालाई जोगाए। अहिले पनि विभिन्न किसिमका मिलिटरी अर्गनाइजेसनहरू, अनेक प्रकारका क्षेत्रीय अर्गनाइजेसनहरू विकसित भइरहेका छन् र हामी खास गरिकन मिलिटरी नेचरका कुनै पनि प्रकारका सङ्गठनहरू हुन्, ती सङ्गठनहरूमा हामी संलग्न हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ र हामी संलग्न हुनु हुँदैन पनि। र नेपालले आफ्नो स्वतन्त्रता जोगाउनुको लागि आफ्नो परराष्ट्र नीतिको एउटा आधार स्तम्भका रूपमा असंलग्नतालाई कायम राखेको छ। त्यो असंलग्न परराष्ट्र नीति हुनुपर्छ। अहिले भारत र पाकिस्तानका बीचमा तनाव देखिँदैछ। सार्क सम्मेलन पनि त्यही कारणले गर्दा स्थगित भएको छ। पाकिस्तानमा सार्क सम्मेलन हुन लागिरहेको थियो। यस्ता कुराहरूमा नेपाल कसैको पक्ष लिँदैन। भारत पनि हाम्रो मित्र हो र पाकिस्तान पनि हाम्रो मित्र हो। यी दुईटै मित्रहरूले आपसका समस्याहरूलाई एक आपसमा बसेर विश्वासका साथ छलफल गरेर वार्ताद्वारा, शान्तिपूर्ण वार्ताद्वारा समाधान गर्नुपर्छ। नेपालको यो अडान हो। हामी कसैको पनि पक्षमा उभिन सक्दैनौँ। भोलि अब चीन र भारतकै बीचमा चल्ला, हिजो 62मा वार नै चल्यो, त्यो वार चलेको बेलामा पनि
भने अस्ति मात्रै प्रधानमन्त्रीज्यूले भारत भ्रमणको क्रममा नेपाल र भारतको परराष्ट्र नीति पनि साझा हुने भन्ने शब्दमा पनि हस्ताक्षर गरियो भन्ने कुराले अहिले विवाद छ। कसरी हुन सक्छ? दुईजना दाजुभाइको छिमेकीसँग लिएर एउटै नीति हुन सक्दैन, दुईवटा स्वतन्त्र राष्ट्रहरूको एउटै नीति कसरी हुन सक्छ तेस्रो मुलुकका लागि?
निसन्देह नै हाम्रो पार्टीले यसबारेमा एउटा सार्वजनिक टिप्पणी पनि गरिसकेको छ। केन्द्रीय कमिटीको बैठकले नै यसबारेमा टिप्पणी पनि गरिसकेको छ, एउटा प्रस्ताव पनि पारित गरिसकेको छ। तर कमरेड प्रचण्डको जो भारत भ्रमण भयो, त्यो भ्रमणको बेलामा उहाँहरूले जारी गर्नुभएको जुन 25 बुँदे संयुक्त विज्ञप्ति छ, त्यो संयुक्त विज्ञप्तिका 10-11 नम्बर बुँदामा यी समस्याहरू उल्लेखित छन् र दुई देशको चाहिँ विदेश सम्बन्धमा पनि साझा ढङ्गले अगाडि बढ्ने भन्ने खालका कुराहरू अभिव्यक्त भएका छन्। यी चिजहरू बेठिक हुन् र त्यो कुराले नेपालको परराष्ट्र नीति स्वतन्त्र परराष्ट्र नीति हो भन्ने कुरामाथि आँच ल्याउन खोजेको छ। र हामी यसबारेमा अत्यन्त सचेत छौँ र सम्पूर्ण नेपाली जनता पनि सचेत हुनुपर्दछ। कुनै पनि यो देशको प्रधानमन्त्री भनेको यसले सिङ्गो राष्ट्रको भावना, आम जनताको भावना बोल्नुपर्छ, राष्ट्रका स्थापित मान्यता, स्थापित नीतिहरूको कुराहरू बोल्नुपर्छ। त्योभन्दा नयाँ कुरा बोल्नु पर्यो भने देशबाट त्यो खालको चाहिँ एउटा आदेश शक्ति लिएर जान सक्नुपर्दछ। त्यो शक्ति पनि लिएर नगइकन उहाँले जुन प्रकारका चाहिँ संयुक्त विज्ञप्तिमा यस्ता खालका कुराहरू हाल्नुभएको छ, त्यसले हाम्रो देशको राष्ट्रिय हितलाई आँच पुर्याएको छ।
संविधान जारी भइसकेपछि सबै नेताहरूले एक ठाउँबाट उद्घोष पनि गरे, अब हामी आर्थिक क्रान्तितर्फ उन्मुख हुन्छौँ भनेर। तर आजको दिनमा हेर्ने हो भने देशमा युवा वर्ग नै छैन, वृद्ध वृद्धा, महिला र बालबालिका बढीजसो देशभित्र छन्। र अर्को कुरा उत्पादन छैन, कृषि गर्नलाई मल छैन, आफ्नै देशमा उत्पादन भएको चिज बिक्री वितरण गर्न हामीसँग उत्पादन छैन, भएका कारखानाहरू, उत्पादन कम्पनीहरू बन्द गरिएका छन्। अब हामी कस्तो प्रकारको आर्थिक क्रान्तिमा अगाडि बढेका हौँ?
यथार्थमा हामीले धेरै लामो समयसम्म सङ्घर्षको जीवन बितायौँ, उथल पुथलको जीवन बितायौँ, ठुल्ठुला युद्धहरू पनि भए यो देशमा, सशस्त्र सङ्घर्षहरू पनि भए यो देशमा, अनेक मोड र घुम्तीहरूबाट हामीले पार गर्दै आयौँ। र 62-63को परिवर्तनपछि हामीले जुन संविधान निर्माण गरेका छौँ, अब यसले एउटा सुस्थिर विकासको युगमा हामी प्रवेश गरेका छौँ, निसन्देह पनि प्रवेश गरेका छौँ। यसप्रति हामी विश्वस्त हुनुपर्दछ। अब ठुलो क्रान्तिको आवश्यकता छैन हाम्रो देशमा, अब ठुल्ठुला सङ्घर्षहरूको आवश्यकता पनि छैन हाम्रो देशमा। अब हामीले आर्थिक पुनर्निर्माण गर्ने, रूपान्तरण गर्ने, बेरोजगारी हल गर्ने र चाहिँ नि मान्छेहरूलाई विविध ढङ्गले सम्पन्नतातर्फ लाने, गरिबी उन्मूलन गर्ने यी कामहरूतर्फ नै हामीले लाग्नुपर्ने आवश्यकता छ। आजको घडी यो हो, आजको आवश्यकता यो हो, युगले हाम्रो सामु बोकाएका दायित्वहरू यी हुन्। अब त्यो दायित्व अनुरूप यो बन्ने जुन चाहिँ संविधान हामीले बनाएका छौँ, यो संविधान अनुरूप चाहिँ नि नयाँ ढङ्गले बन्ने जुन सरकार छ, त्यो सरकारले यी दायित्वहरूलाई निर्वाह गरेर जानुपर्छ। अहिलेको यो सङ्क्रमणशील सरकार नै हो। हामी त संविधान सभालाई अहिले संसदमा रूपान्तरण गरेर हिँडिरहेका छौँ र यो संविधानले 74 साल माघ 7 गतेभित्रमा नयाँ संविधान, नयाँ संसद पनि हामीले ल्याइसक्नुपर्छ। त्यो नयाँ संसदले स्वाभाविकले नयाँ सरकार जन्माउँछ। यो सरकार ती सरकारहरूको दायित्व हो। यो अहिलेका सरकारको पनि दायित्व हो। अहिलेका सरकारले पनि संविधान घोषणा गरिसकेपछि अब हामी यो युगमा पुनर्निर्माणको युगमा प्रवेश गऱ्यौँ भनेपछि त्यो ढङ्गले अगाडि बढ्नुपर्ने कुरा हो। त्यही ढङ्गले बजेट निर्माण गर्नुपर्ने आवश्यकता छ। नेकपा एमाले बनाएको बजेटलाई हेर्नुहोस्, कति राम्रो बजेट छ। त्यसले विकास निर्माणलाई, ग्रामीण क्षेत्रको विकासलाई, आफ्ना देशका साधन स्रोतहरूलाई परिचालन गर्ने, देशलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउने कुराहरूलाई अगाडि सारेको छ। त त्यसरी नै ती कुराहरूलाई निरन्तरता दिँदै यो अरू सरकारहरूले पनि अगाडि बढ्नुपर्छ।
नेपालमा छिटो छिटो सरकार परिवर्तन भइरहँदा विकास भएन भन्ने कुरा छ। तपाईँ आफै पनि देशको प्रधानमन्त्री भएर देशलाई नेतृत्व गर्नुभयो, जम्मा 7 महिनाको अवधि थियो होइन? तर किन सरकार स्थिर हुन सक्दैन? एउटा कल्पना प्रधानमन्त्रीले के गर्छ, देशलाई कसरी अगाडि बढाउँछु भन्छ र 6 महिनामा के गर्न सक्छ एकजना प्रधानमन्त्रीले?
ठिक भन्नुभयो। यसमा दुईटा कुरा छन्। एउटा हाम्रो व्यवस्थामा त्रुटि छ, दोस्रो हाम्रो व्यवहारमा त्रुटि छ। व्यवस्थामा त्रुटि भनेको हामीले लामो समयसम्म यो देशमा अस्थिरताका कारणहरू खोज्दाखेरि या त राजाले कृपाका आधारमा एउटालाई मन्त्री बनाउने, त्यसपछि केही वर्ष गर्ने अनि फेरि अर्कोलाई बदल्ने, यो कारणले अस्थिरता भयो सरकारमा। या त हाम्रो व्यवस्थामै रहेको त्रुटिको कारणले पटक पटक सरकार बदलिने खालको कुराहरू भए। 46 साल पछाडि जुन संविधान बनायौँ त्यसले पनि स्थिरता दिन सकेन र यसपटक अब यो हामीले अहिले बनाएको संविधानले चाहिँ स्थिरता दिनुपर्छ भन्ने हाम्रो माग थियो। हामीले संविधान सभामा जाँदाखेरि पनि त्यो स्थिरता दिनको लागि प्रत्यक्ष रूपले निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने माग हामीले अगाडि सार्यौँ। त्यसको बारेमा धेरै प्रयत्न गऱ्यौँ, तर संविधान बनाउन यिनै कारणले गर्दा धेरै ढिलो हुने भयो। हामीले पनि सम्झौता गर्नु पर्यो। त्यो सम्झौता गर्दाखेरि आखिरमा संसदीय प्रणालीलाई नै हामीले अपनाउनु पुग्यौँ। यो संसदीय प्रणाली यस्तो प्रणाली छ, फेरि यस्तो निर्वाचन प्रणाली हामीले अपनाएका छौँ जसले गर्दा कुनै एउटा पार्टी बहुमतमा आउन सक्दैन र उसले कोलिसन बनाउन बाध्य हुन्छ। त्यो कोलिसन बनाउँदाखेरि कोलिसनको एउटाले मात्रै फड्का मारिदियो भनेदेखि सरकार गिरिहाल्छ। यो धारणामा पनि परिवर्तन आउनुपर्छ।
जहाँसम्म पार्टीको पार्टी पार्टी बीचको अन्तर्विरोध या पार्टी पार्टी बीच सरकार ढाल्ने र बनाउने कुरा त केही हदसम्म ठिक छ, ठिक त छैन, केही हदसम्म त्यो गर्न मिल्छ। तर पार्टीभित्रैबाट आफ्नै पार्टीको नेतृत्वमा सरकार हुँदा अन्तर्विरोध हुन्छ, अन्तर्घात हुन्छ भन्छन्, यो कुरा कति ठिक छ?
यो झन् खतरनाक कुरा हो। पार्टीभित्रै गुटहरू बन्नु अनि गुटहरूका बीचमा विभिन्न किसिमका अस्वस्थ प्रतिस्पर्धाहरू हुनु, आफ्नै सरकार हुँदा त्यसलाई ढाल्न कोसिस गर्नु, आफ्नै एउटा नेतृत्वमा उसलाई कामै गर्न नदिनु, एउटा गुट बन्छ, एउटाले विजय त हासिल गर्छ नि महाधिवेशनमा, त्यो महाधिवेशनमा विजय हासिल गरेको पक्षलाई कामै गर्न नदिने के, विभिन्न ढङ्गले हुँडाल्ने, कहिले केन्द्रीय कमिटीका बैठकै हुन नदिने, कहिले चाहिँ एजेन्डै आउन नदिने, यस्ता यस्ता अनेक खालका तलदेखि माथिसम्म गुटबन्दी गर्ने, ठाडो ठाडो गरेर चाहिँ कतिपय ठाउँमा चाहिँ जे पाए त्यही बोलिदिने, अब कारबाही गरेर झ्यामका झ्याम निकालौँ त्यो पनि राम्रो हुँदैन। अनि त्यसले गर्दाखेरि पार्टीको इमेज त बिग्रिने भयो। त त्यो खालका कामहरू गरेर पार्टीलाई, पार्टीको चाहिँ विकासलाई, पार्टीको विस्तारलाई असर पार्ने खालका कामहरू गलत काम हुन्। र अझ सरकार भएको बेलामा त्यो सरकारलाई ढाल्नको निम्ति विभिन्न ढङ्गले गर्ने प्रयत्नहरू त झनै घिनलाग्दो।
अहिलेको सरकार निर्माणको क्रममा मधेस केन्द्रित दलहरूसँग विभिन्न 11 बुँदे सम्झौताहरू भएका छन्। त्यसमध्ये राज्यको पुनर्संरचनामा पनि संविधान संशोधन मार्फत सम्बोधन गरिनेछ भनेर भनिएको छ। मधेस केन्द्रित दलहरूले झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर लगायतका जिल्लाहरूमा फरक प्रकारको संरचना मागेका छन्। तर तपाईँ पनि इलामको पूर्वको मान्छे, तपाईँलाई पनि त भोट दिएर यहाँसम्म पुर्याएको छ जनताले। त्यहाँको जनताको केही न केही भावना तपाईँसँग पनि होला, आशा गरेका होलान्। खासमा यो मधेस केन्द्रित दलका नेताहरूले भनेको सङ्घीय संरचनामा जाँदाखेरि फेरि तनाव होला भन्ने डर तपाईँमा छ कि छैन?
मधेस केन्द्रित पार्टीहरूले अगाडि सारेका जतिपय मागहरू छन् नि, ती धेरैजसो माग गलत छन्। हाम्रो देशको राष्ट्रिय एकताको दृष्टिले पनि गलत छन्, संवैधानिक दृष्टिले पनि गलत छन्, राजनीतिक दृष्टिले पनि गलत छन् र विभिन्न चाहिँ नि अब हिमाल पहाड तराईका बीचमा हुनुपर्ने जुन एउटा चाहिँ नि माने समझदारी हो नि, त्यो समझदारीको हिसाबले पनि ती गलत छन्। उहाँहरू पहाडलाई अलग, मधेसलाई अलग बनाउने मनोवृत्तिबाट अगाडि बढिरहनु भएको छ, जबकि पहाड र मधेस अलग हुनै सक्दैन। हाम्रो देश त पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि पनि यहाँ अनेक राज्य थिए। पूर्वमा किराँतीहरूको राज्य थियो, त्यो किराँतीहरूको राज्य पनि पहाड र मधेस दुइटैले बनेको थियो, त्यहाँ अलग अलग थिएनन्। अहिले मधेसको इतिहासलाई नै बङ्ग्याउन कोसिस गरिराखिएको छ। त्यस्तै गरेर यहाँ के अरे अर्को चाहिँ मकवानपुरमा अर्को राज्य थियो, त्यो राज्य पनि पहाड र मधेसकै संलग्न भएको राज्य थियो। त्यस्तै गरेर अर्को सेन, पाल्पाका सेनहरूको राज्य थियो, त्यो राज्यमा पनि पहाड र मधेस दुइटै थिए। अर्को चाहिँ उतातिर सिन्जामा खसहरूको ठुलो राज्य, त्यो राज्य अझ तलसम्म अहिलेको इन्डियासम्म पनि फैलिएको अवस्था थियो। जहिले सुकै पनि पहाड र मधेस एक भएर रहेको अवस्था हो। र नेपाल एकीकरण भएपछि त झन् एकदम उत्तरतिर हिमाल, त्यसपछि पहाड, त्यसपछि मधेस भएको चाहिँ नि एउटा सुन्दर देशको निर्माण भएको छ। यो सुन्दर देशको जुन एकीकृत अवस्था हो त्यसलाई तोडफोड गर्ने हिसाबले चाहिँ नि यो प्रस्ताव आइरहेको छ। यो प्रस्ताव नेपालको राष्ट्रिय हितमा छैन, नेपालको चाहिँ राष्ट्रिय एकताको पक्षमा पनि देखिँदैन। त्यसो हुनाले नेपाली जनता यसको पक्षमा हुनै सक्दैन र नेकपा एमाले पनि यो पक्षमा हुन सक्दैन। अहिले तपाईँ झापामा, मोरङमा, सुनसरीमा जानुहोस्, त्यहाँको जनता के भन्छन् भने हामी एक नम्बर क्षेत्रमै बस्छौँ भन्छन्। त्यहाँ कुनै टुटफुट गर्न हामीलाई मधेस प्रदेश बनाउने खालको कुनै प्रयत्न भयो भने खबरदार भन्छन् त्यहाँका जनता, त्यहाँका अधिकांश जनता। यदि हामीले जनमत सङ्ग्रह गऱ्यौँ भने पनि त्यही निष्कर्ष निस्कन्छ। त्यसै गरी कञ्चनपुर र के अरे चाहिँ नि कैलालीमा गयौँ भने पनि हामी त्यही कुरा भन्छौँ, त्यहाँको जनताको पनि त्यही भावना छ। त्यसो हुनाले यहाँ कहाँ यता पर्सातिर अथवा सप्तरीतिर, महोत्तरीतिर, धनुषातिर भएको एकाध मान्छेले फलानु क्षेत्र पनि मेरै हुनुपर्दछ भनेर भन्ने बित्तिकै हुन्छ र? त्यस्तो हुन सक्दैन। उहाँहरूको माग आधारभूत रूपले नै गलत छ। त्यस्तै अर्को माग के छ भने भारतबाट नागरिकता, भारतबाट बिहा गरेर नेपालमा आउने, अनि नेपालमा नागरिकता, अङ्गीकृत नागरिकता पाउने, त्यो अङ्गीकृत नागरिकता पाउने बित्तिकै देशको प्रधानमन्त्री बन्न पाउने, राष्ट्रपति बन्न पाउने अधिकार चाहियो। यस्ता वाहियात मागहरू पनि माग्ने हो। यो गलत माग हो, राष्ट्रको हित विपरीतको माग, त्यो कहिले पनि पुरा हुँदैन। म ठोकेर भन्न चाहन्छु यो तपाईँको लोकप्रिय मिडिया मार्फत, यो माग कहिल्यै पुरा हुँदैन। मधेसी साथीहरूले यो माग फिर्ता लगे हुन्छ। अब अरू कुनै काम माग तपाईँहरूका जायज माग छन् भने र यो देशको राष्ट्रिय हित गर्ने माग छन् भने त्यस्ता मागहरूप्रति हामी जहिले पनि सहानुभूतिशील छौँ।
अङ्गीकृत नागरिकताकै कुरा गर्ने हो भने अहिलेको मन्त्री परिषदमा एकजना मात्र महिला मन्त्री हुनुहुन्छ, ती पनि भारतीय चेली हुन् र अङ्गीकृत नागरिक नै हुन्। तर नेपालबाट भारतमा बिहे गरेर गइसकेका चेलीहरू र भारतीय बुहारीहरूले 7 वर्षपछि मात्र निवेदन दिन पाउँछन्। नेपालमा 7 दिनमा नागरिकता प्राप्त गर्न सक्ने प्रावधान रहेछ। तर पनि मधेस केन्द्रित दलका नेताहरूले आफ्ना छोरीहरूले नपाएको नागरिकता नदेख्ने, बुहारीहरूलाई 7 दिनमा पाएको नागरिकता पनि नजरअन्दाज गर्ने प्रवृत्ति के बुझ्नु भएको छ?
हो, मधेस केन्द्रित अथवा मधेसी मोर्चाका जो साथीहरू छन् उनीहरूले नबुझेको वा बुझी बुझी बुझ पचाएको कुरा नै यही हो। भारतबाट नेपालमा आउने चेलीले चाहिँ आएको 7 दिनभित्रमा नागरिकता पाउने, तर नेपालबाटै भारतमा गयो कोही भने चाहिँ उसले 7 वर्ष पर्खनु पर्ने। यो समानता हो। उहाँहरूले जुन देशको आड अडेस लिएर चाहिँ नि यहाँनिर सङ्घर्ष गर्ने कुराहरू गर्नुहुन्छ, नाकाबन्दी लगाउनुहुन्छ, त्यो देशमा त 7 वर्षको नियम रहेछ। यति कुरो त बुझ्नु पर्यो नि। त्यति पनि नबुझिकन जुन खालको मान्यता अहिले अगाडि सारिँदैछ र जुन खालका शर्तबन्दीहरू अगाडि सारिँदैछ, यो राष्ट्रिय हितको कुरा होइन र यो उहाँहरूको आफ्नो दिमागको कुरा पनि हो जस्तो मलाई लाग्दैन।
सबैले राष्ट्रिय चिन्तन गर्ने सबैले भारतको सिधा हस्तक्षेप छ तर नदेखिने गरी हस्तक्षेप छ भन्ने कुरा भन्छन्, खुल्लम खुल्ला भनिरहेका छन्। भारतले आखिर दिन्छ के नेपालका नेताहरूलाई?
अब म भारतको सन्दर्भमा के भन्न चाहन्छु भने भारत पनि एउटा स्वतन्त्र देश हो, नेपाल पनि उत्तिकै स्वतन्त्र देश हो। भारत हामीसँग आकारमा ठुलो छ, जनसङ्ख्यामा ठुलो छ, साधन स्रोतमा पनि ठुलो छ, अरू विविध कुराहरूमा ठुलो होला, तर सार्वभौम सत्तामा सानो र ठुलो देश भन्ने मानिँदैन, हामी बराबर छौँ।
अलिकति व्यक्तिगत जीवनमा जोड्न चाहे, तपाईँले 12 वर्ष जति भूमिगत बिताउनु भएको रहेछ र 7 वर्ष जति जेल जीवन बिताउनु भएको रहेछ, केही समय शिक्षक पेसा पनि गर्नुभएको रहेछ। त्यो जीवनकालमा तपाईँले देशलाई नेतृत्व गर्छु भनेर सोच्नु भएको थियो, कस्तो उतार चढाव आयो तपाईँको इलामदेखि यहाँसम्मको राजनीतिक भूमिगत जीवन, जेल जीवन, त्यति बेलाको यातना र देशको प्रधानमन्त्री भइरहँदा?
मलाई मेरो जीवनतर्फ तपाईँले आकर्षित गर्नुभयो, यसले मेरो जीवनीका श्रृङ्खलाहरूतर्फ मेरो दिमाग जान्छ। म 2006 सालमा इलामको साँखेजुङ गाउँमा जन्मेँ। मैले प्राथमिक शिक्षा गाउँमै प्राप्त गरेँ, 6 क्लाससम्म, 5 क्लाससम्म। त्यसपछि 6, 7, 8, 9 सदरमुकामको हाई स्कुलमा मैले प्राप्त गरेँ। त्यसपछि इन्जिनियर बन्ने सपना लिएर म काठमाडौँ आएँ। त्रिचन्द्र कलेजमा मैले आइएससी पढेँ। आइएससी पढ्दा म राम्रै विद्यार्थी थिएँ, ब्राइट विद्यार्थीमध्ये नै थिएँ। तर त्यो परीक्षा लिने बेलामा के भयो भने परीक्षा एक दुईवटा परीक्षाहरू भयो, एक दुईवटा पेपरहरू भयो। त्यस पछाडि केही गुन्डाहरूले त्यो सारा पेपरहरू च्यात्ने काम गरे। त हामी पेपर च्यात्ने पक्षमा थिएनौँ, असाध्यै राम्रा क्वेसनहरू आएका थिए, तर यो आउट अफ कोर्सको क्वेसनहरू आयो भनेर त्यसलाई चाहिँ नि च्यात्ने काम गरियो। त्यो च्यातिसकेपछि हामी पनि बिलखबन्द भयौँ। अब के गर्ने, हिजोको पेपर के हुन्छ भन्ने प्रश्न भयो। त हिजोको पेपर हुन्छ नभनेसम्म हडताल गर्नुपर्छ भन्ने कुरा आयो। हामी हडतालमा उत्र्यौँ। हुँदाहुँदै आइएससीको त्रिचन्द्र कलेजको चाहिँ नि परीक्षा केन्द्र नै रद्द गरियो। हामी त रेस्टिकेट जस्तो भयौँ। त्यसपछि हामी आन्दोलनमा उत्र्यौँ। फेरि लामो समय आन्दोलनमा उत्रेर अनि राजा महेन्द्रले हुकुम परमाङ्गी गरे, यो परीक्षा फेरि लिइदिनु भनेर। फेरि परीक्षा लियो। त्यो परीक्षा लिएपछि हामी 429 जना विद्यार्थी थियौँ। त्यो 429 जना विद्यार्थीमध्ये हामी 4 जना मात्रै पास भयौँ। त्यो 4 जना पास हुने मध्ये एउटा हो। र त्यति बेला त्यो रेटियो एकदम नराम्रो ढङ्गले रेटियो। त्रिचन्द्र कलेजको त्यो क्लासका विद्यार्थीहरू अधिकांश चाहिँ माने बोर्डमा आउने अधिकांश मध्ये पर्थे है, तर हामी कोही पनि बोर्डमा आएनौँ। हामीले त्यसरी रेटियो। यो रेट आएपछि यद्यपि मैले प्रगतिशील राजनीति हाई स्कुलदेखि पनि सिक्दै आएको थिएँ, प्रगतिशील भावना, यो रेट आएपछि म अन्तिम निष्कर्षमा पुगेँ कि अब यो देशमा नयाँ क्रान्ति चाहिन्छ र नयाँ क्रान्ति नगरिकन हुँदैन, यो व्यवस्थालाई हामीले पल्टाउनुपर्छ, नयाँ व्यवस्था ल्याउनुपर्छ भन्ने मेरो अठोट त्यति बेला जन्मियो। र त्यसपछि म सङ्घर्षमा लागेँ। लाग्दै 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 अब हामीले 62 कार्यक्रम यो 46 सालको परिवर्तन गऱ्यौँ, 62 63 सालको जनक्रान्ति गऱ्यौँ र यसपछिको कालखण्डमा आएर म देशको प्रधानमन्त्री समेत भएर मुलुकको सेवा गर्ने मौका पाएँ।
गुन्डाहरूले तपाईँहरूको परीक्षा पेपर च्यातिदिँदा तपाईँको राजनीतिक जीवन टर्न भयो है?
म अहिले जसलाई मैले त्यो गुन्डाहरू भने ती गुन्डाहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले पेपर नच्यातेको भए, म राम्रोसँगले परीक्षा दिन पाएको भए म फर्स्ट क्लास त सजिलै ल्याउँथेँ र इन्जिनियर बन्थेँ म।
म इन्जिनियर बन्थेँ होला, कैयौँ घर भवनहरू सडकहरू बनाउँथेँ होला।
तपाईँलाई राजनीतिमा लागेको भन्ने आरोपमा पनि विद्यालयबाट पक्राउ गरेको थियो रे। अनि त्यति बेला तपाईँले आफ्नो जागिर जाँदाखेरि आफूलाई असुरक्षित महसुस गर्नुभएको थियो कि थिएन, या यहाँसम्म पुगौँला भन्ने सोच्नुभयो?
म त्यहाँसम्म पुग्दाखेरि राजनीतिबाट पूर्ण रूपले निर्देशित भइसकेको थिएँ र म एउटा लक्ष्यतर्फ अगाडि बढिरहेको थिएँ। त्यो लक्ष्यलाई नै अगाडि बढाउनुको लागि मैले 26 सालमा बागलुङको गलकुटमा गएर मैले पढाएँ। त्यहाँ पनि केही समय पढाउँदा पढाउँदै स्कुलमा चाहिँ विद्रोह सुरु भयो। अनेक ठाउँमा किसानहरूका आन्दोलनहरू हुन थाले, विद्यार्थीहरूका आन्दोलन हुन थाले, शिक्षकहरूका आन्दोलन हुन थाले। मलाई चाहिँ पक्रेर फेरि जेलमा हाल्यो र त्यहाँबाट मलाई अञ्चल निष्कासन गरेर मेची अञ्चलमा के अरे उपस्थित हुने गरिकन त्यहाँबाट पठाइदियो, स्कुलबाट निकालिदियो। पढाउने मैले पाइनँ। म राजनीतिमा म खुसी नै भएँ, मलाई यसरी त्यसो गरेकोमा। फेरि इलाम गएँ, इलाम गएर मैले फेरि राजनीति सुरु गरेँ। इलाममा जिल्ला कमिटीहरू निर्माण गरेँ, त्यहाँको प्रचार प्रसार आदि इत्यादि सबै काम गर्न थालिरहेको थिएँ। अलि अप्ठ्यारो भयो काम गर्न, त्यो कारण एउटा कुनै ठाउँमा एउटा बेस बनाएर काम गरौँ भनेर म इलामको मङ्गलबारे हाई स्कुलमा पढाउँदै पनि म सेवा पनि गरौँ, राजनीति पनि गरौँ भनेर म लागिरहेको थिएँ। त्यो सेवा गर्दै गइरहेको त्यहाँ पनि विद्यार्थीहरू हडताल सडताल आदि इत्यादि सुरु गर्न थाले। मबाट बढी प्रेरित भए उनीहरू। अनि त्यसले गर्दाखेरि प्रशासनले सहन सकेन, फेरि त्यहाँबाट पक्राउ गर्यो। त्यति बेला एउटा सहीलाई पठायो, रामप्रसाद शर्मा भन्ने सहीलाई पठाएर मलाई पक्राउ गरेर पठायो, ल्यायो, फेरि जेलमा थुन्यो। म करिब करिब 8-9 महिना जेलमा बसेँ। एक वर्ष जति म एरिया बन्दीमा बसेँ। अनि त्यस पछाडि त्यहाँबाट निस्किने बित्तिकै म भूमिगत भएँ।
पटक पटक जेल जीवन बिताइरहँदा र भूमिगत जीवन बिताइरहँदा कस्ता कठिनाइहरू भोग्नु पर्थ्यो?
जेल जीवन त एउटा कष्टकर जीवन हो, यो आफैमा एउटा यातना दिने जीवन हो। त्यो प्रशासनले, राज्यले यातना दिन्छ हामीलाई। अब चाहिँ त्यो ठाउँमा पढ्न नदिने, राम्रोसँगले आफ्ना मान्छेहरूसँग भेटघाट गर्न नदिने, उन्मुक्त ढङ्गले केही गर्न नदिने, कविता पनि राम्रोसँग लेख्न नदिने। हामीलाई त झापा जेलमा राखेको बेलामा त भन्नुहुन्छ भने गोर्खापत्र पनि पढ्न दिँदैन थियो, राइजिङ नेपाल पनि पढ्न दिँदैन थियो, जो कि त्यति बेलाको श्री 5को सरकारका चाहिँ नि सबै प्रकाशनहरू थिए, त्यस्तो पनि पढ्न दिँदैन थियो हामीले। अनि त्यो पनि हामीले सङ्घर्ष, निकै लामो सङ्घर्ष गरेर मात्रै पढ्न पायौँ। जेलको जीवन कष्टकर जीवन हो। तर मैले चाहिँ जेल जीवनलाई सुरुदेखि नै कसरी लिएँ भने बागलुङमा जेलमा बसेँ, झापामा जेलमा बसेँ, इलाम जेलमा बसेँ, यी सबै जेल जीवनहरूलाई मैले चाहिँ नि शिक्षा केन्द्रको रूपमा लिएँ, मैले एउटा रूपान्तरणको केन्द्रको रूपमा लिएँ। ती जेल जीवनहरूले मलाई खारिन, मलाई मेरो चिन्तनहरूलाई अझ समुन्नत बनाउन, मेरा अध्ययनहरूलाई गहिरो बनाउन मलाई धेरै ठुलो मद्दत गरे। त्यस कारण ती जेल जीवनहरूलाई पनि मेरो धन्यवाद छ।
तपाईँलाई सानो छँदा जन्तरे भनेर बोलाउँथे रे, किन होला?
किनभने हाम्रो समाजमा अब यो परिवार नियोजनको प्रक्रिया सुरु हुनुभन्दा अगाडि कोही पनि आमाहरूले जति बच्चा जन्माउने हो त्यो क्षमता हुन्जेल जन्माइरहने प्रणाली थियो। हाम्रो बाआमाको पनि त्यही हो। हाम्रो आमाले पनि 10 भाइ छोरा जन्माउनु हो, 3 बहिनी छोरी जन्माउनु हो, जम्मा 13 जना एउटै गुणबाट हामी जन्म्यौँ। र म चाहिँ भाइ मध्येमा जेठो, माइलो, साइलो, काइलो, अन्तरे, जन्तरे, म छैटौँ। त्यो छैटौँ भएको हुनाले मलाई जन्तरे भन्थे। मेरो नामबाट भन्दाखेरि घरमा चाहिँ सबैले जन्तरे जन्तरे भन्थे, त्यही नै प्रिय नाम थियो मेरो, नामै जन्तरे।
नामै जन्तरे भयो। अहिले जात जातिका, भाषा भाषीका, धर्मका कुराहरू उठिरहेका छन्, तर तपाईँको पार्टीभित्र हेर्ने हो भने अधिकांश पार्टीका शीर्ष नेताहरूले अन्तर्जातीय विवाह गरेका छन्। तपाईँले पनि जनजाति महिलासँग विवाह गर्नुभयो होइन? अनि कसरी ब्राह्मणहरूले जनजातिलाई हेपेको छ भनेर भन्छन्, तपाईँहरूले किन अन्तर्जातीय विवाह गर्नुभयो?
मैले चाहिँ सुरुदेखि नै जब म वामपन्थी राजनीतिमा अगाडि बढेर आएँ र मैले आफ्नो देशलाई हेरेँ, यो देश एउटा अत्यन्तै विविधताले भरिएको देश रहेछ। यो देशलाई हामीले यो विविधतालाई स्वीकार गरेर विविधतामा एकता कायम गरेर जानुपर्छ र त्यसका लागि हाम्रा सामाजिक सम्बन्धहरूमा पनि, हाम्रा सांस्कृतिक सम्बन्धहरूमा पनि, हाम्रा वैवाहिक सम्बन्धहरूमा पनि नयाँ हेरफेर ल्याउनुपर्छ भन्ने धारणा ममा पैदा भएको थियो र सुरुदेखि नै म अन्तर्जातीय विवाह गर्नुपर्छ मैले भन्ने सोचमा थिएँ। त्यही सोचका आधारमा
त्यो परिवर्तनको भावले नै गरिएको विवाह थियो।
परिवर्तनको भावले नै गरिएको हो त्यो। र मैले पनि त्यो गरेँ। अझ म त पार्टी नेता भएको बेलामा गरेँ, अरू धेरै साथीहरूलाई पनि मैले अभिप्रेरित गरेँ। यो कमरेड केपी ओलीको पनि त्यसै गरी नै बिहा भएको हो, उहाँहरूको बिहालाई प्रेरित गरेको मैले नै हो। कमरेड राधिका र कमरेड केपी ओलीको बिहामा बिहा भयो, त्यो बिहामा म आफै उपस्थित थिएँ। त यस्तो प्रकारले कैयौँ साथीहरूका बिहाहरू भए, त्यो बिहाहरू अन्तर्जातीय भए र हामीले एउटा राजनीतिक उद्देश्य, एउटा सांस्कृतिक उद्देश्य पनि यसमा राख्यौँ। नेपाली समाजलाई रूपान्तरण गर्ने हो भने सबै जातिहरूको बीचमा एक आपसमा घनिष्ठ सम्बन्ध हुनुपर्छ, उच्च निच भन्ने कुरा समाप्त हुनुपर्दछ, जातीय समानता हामीले स्थापना गरेर जानुपर्छ भन्ने यो भावनाले नै काम गरे।
अन्त्यमा छौँ। अन्त्यमा राष्ट्र बलियो बनाउनको लागि राष्ट्र एकता आवश्यक छ, राष्ट्रिय उत्पादन आवश्यक छ र धर्म, जात, भाषा, भाषी र क्षेत्रीयताको राजनीतिभन्दा राष्ट्रिय राजनीति अझ बढी महत्त्व राख्दछ। तर हामी यसको ठिक विपरीत ध्रुवमा हिँडिरहेका छौँ। अहिले एउटा क्षेत्र विकसित गर्ने कुरा गर्छौँ, एउटा जातको कुरा गर्छौँ, एउटा धर्म विशेषको कुरा गर्छौँ, तर पनि सिङ्गो नेपाललाई समृद्ध, शान्त र स्वतन्त्र बनाइराख्नको लागि के गर्नु पर्ला?
हामीले यो कुरामा धेरै लामो चिन्तन, मनन, सङ्घर्ष, रूपान्तरण आदि गरेर अहिले जुन संविधान निर्माण गरेका छौँ, यो संविधान राष्ट्रिय एकताको संविधान हो, सामाजिक सद्भावको संविधान हो, जातीय सद्भावको संविधान हो, धार्मिक सद्भावको संविधान हो, सांस्कृतिक सद्भावको संविधान हो र यो मुलुकलाई अब समाजवादतर्फ रूपान्तरण गर्ने राजनीतिक उद्देश्यले बढी बढीभन्दा बढी मात्रामा अभिप्रेरित भएको संविधान हो। अघि मैले सुरुको तपाईँको नम्बर 1 प्रश्नमा भनेको थिएँ, यो संविधानका चारवटा चरित्रहरू छन्। ती चारवटा चरित्रले नै अबको राजनीतिलाई निर्देशित गर्छ। देशभक्तिपूर्ण राजनीति, लोकतान्त्रिक राजनीति, प्रगतिशील राजनीति, समाजवाद उन्मुख राजनीति। यी चारवटा चिजहरूद्वारा हाम्रो राजनीति उन्मुख हुनुपर्दछ र हामीले अरू कुनै पनि प्रकारका विभेदतर्फ होइन, यो राष्ट्रलाई एकताबद्ध बनाएर अगाडि लाने क्रममा हामी अगाडि बढ्नुपर्छ। प्रत्येक पार्टीले पनि यो सोच्नुपर्छ, प्रत्येक समुदाय, सामाजिक समुदायहरूले पनि यो कुरा सोच्नुपर्छ र हिमालमा बस्ने, पहाडमा बस्ने, मधेसमा बस्ने यी सबैले पनि सोच्नुपर्छ र राष्ट्रलाई एकताबद्ध गरेर अगाडि लानुपर्छ। म मधेसी मोर्चाका साथीहरूलाई पनि यो कुरा भन्न चाहन्छु, तपाईँहरू सबै हामी दाजुभाइहरू हौँ, दिदीबहिनीहरू हौँ, हामी एकताबद्ध भएर पहिला राष्ट्रलाई बलियो बनाऊँ, अनि आफूभित्र कुनै डिफेक्टहरू छन् भने ती कुराहरूलाई सच्याउँदै लैजाउँ। तराई मधेसका जनतालाई अलग पार्ने काम यो संविधानले गरेकै छैन। तपाईँ हामी बसेर बहस गरौँ, छलफल गरौँ जनताको बिचमा र सबैलाई एकताबद्ध गर्दै जाउँ। त्यति गर्दा पनि भएन, कुनै डिफेक्ट नै रहेछ भने हामी त्यो कुरालाई सच्याउन तयार छौँ, तर पहिला संविधान कार्यान्वयन गर्ने काम गरौँ। संविधान कार्यान्वयन गरेर अगाडि बढ्दा मात्रै हामी यी अपेक्षित लक्ष्यतर्फ मुलुकलाई अगाडि लान सक्छौँ।
यस समयका लागि धेरै धेरै धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल। उहाँसँग आजको कार्यक्रम राजनीतिको यस श्रृङ्खलामा हामीले विभिन्न राजनीतिक विषय साथै केही उहाँका व्यक्तिगत विषयमा पनि केन्द्रित रहेर समग्रमा राष्ट्र कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता नयाँ व्यक्तिका साथ उपस्थित हुनेछौँ। सबै बिदा चाहन्छौँ। नमस्ते।